जय मसीह सबैजनालाई। परमप्रभु परमेश्वर पिताले एक दिन आयु थपिदिनु भएको छ, धन्यवाद होस् प्रभुलाई, यो दिन हेर्ने मौका दिनुभयो प्रभु, धन्यवाद छ। आज हामी यता कम्पनीको तर्फबाट चाहिँ अब हामीलाई नेपाल लाँदैछ है। नेपाल मेची उयो धुलाबारी साइड लाँदैछ हामीलाई है एक दिनको लागि। अन्त आज त्यहाँनिर चाहिँ किनभने एभ्री इयर हाम्रो त्यहाँनिर फङ्सन हुन्छ, ठुलो फङ्सन है। अब त्यसको लागि चाहिँ अब हामीलाई कम्पनीले लाँदैछ, त्यो भएर चाहिँ अब म तयारी स्यारी भइसक्यो, रेडी भइसक्यो है। अब म जाँदैछु, स्कुटी चाहिँ लगेर जान्छु, पर ड्युटीमा राख्छु हो। त्यहाँबाट चाहिँ बस हाम्रो गाडीहरू त्यहाँनिर भनेको छ, त्यो गाडीमा चाहिँ जानुपर्छ। हुन्छ, अहिले भेटौँ है।
हाम्रो पङ्कज दा पनि यहीँ हुनुहुन्छ।
गौरव दा, हामी सबैजना यहीँ छ,
आज स्कुल गएको पङ्कज दा चाहिँ।
हामी सबैजना यहीँ छ। अब हाम्रो बस चाहिँ आयो, अझै एउटा बस चाहिँ आएको छैन। अब सबैजना बाहिर बसिरहेको छ, बसको वेटिङमा चाहिँ सबैजना। उता पछाडिपट्टि पनि छ हो सबैजना।
खोजेको खोजेको छ क्या चस्मा यो।
प्रश्न यहाँ छ, आकाङ्क्षा यहाँ छ। अब यसरी गर्दै अब हामी बाटो बाटोमा तपाईँहरूलाई अपडेट गर्दै जान्छौँ है। अब के छ कसो छ। आज दिन पनि दामी भइरहेको छ। गौरव दा के भन्नुहुन्छ?
केही पनि भन्दैन, गाडी चलेको छैन।
लु अब चाहिँ गाडी हिँड्यो है। अब हामी यहाँबाट हिँडेको। अब एउटा बस चाहिँ यता बाहिरपट्टि छ हो, भित्रपट्टि ल्याएन। अन्त आधी स्टाफहरू चाहिँ त्यता गएको छ, हामी चाहिँ यो बसमा भइहाल्यो हो। अब उनीहरूलाई बाहिरपट्टि सायद उनीहरू गइसक्यो होला हो। अन्त सबैजना अरू ब्यागमा छ। सिटी सेन्टर यो चाहिँ ब्यागपट्टि हो। ल अब हामी चाहिँ गएको, अब ल अपडेट हुँदै गर्छ तपाईँहरूलाई। हामी टोल ट्याक्स पनि आइपुगेको छ हो। हाम्रो यहाँपट्टिको इन्डियापट्टिको बोर्डरमा चाहिँ लु डकुमेन्ट्सको प्रोसेस हुँदैछ अब हो। सबै देखाउनु पर्दछ लु, हाम्रो सबै डकुमेन्ट्सहरू लगिरहेको छ। ल अब हामी चाहिँ यहाँनिर एकछिन झरेको छ है, यो पानी ट्याङ्की मोड्यो भनौँ न अब यहाँनिर है। यहाँनिर चाहिँ खोज्दा पनि ट्याङ्की पाएन, केटाहरूले जिस्किँदैछ हो भाइहरू हो।
पानी खोज्दा खोज्दा ट्याङ्की पनि पाइनँ है।
अन्त अब यहाँ चाहिँ डकुमेन्ट्सको प्रोसेस हुँदैछ। यहाँनिर अब यसो हेर्नु पऱ्यो नि है, भरे केटाहरू छ कि छैन, भरे प्रहरीले, नेपाल प्रहरी त होइन, यो त इन्डिया प्रहरीले हो यहाँनिर हो हाम्रो भाइहरू हो।
प्रहरीले प्रहरीद्वारा नेपाली प्रहरीकै ड्रेस छ फेरि। आउँदा नेपाली प्रहारद्वारा पक्राउ 3 युवक।
अन्त यहाँनिर चाहिँ धुलाबारी 9 किलोमिटर, सिङ्गलिला पार्क 92, काठमाडौँ 459 किलोमिटर छ हो। यहाँदेखि चाहिँ उता जानुपर्छ अब हामी। अन्त यहाँनिर सबैजना झरिरहेको छ यहाँनिर सबैजना हो। अब सुजल भाइ पनि यहीँ छ। भाइ सबै ठिकै छ है?
एकदम एकदम दा।
ल केटालाई आज मजाले घुमाइदिने है, आज सबै इन्जोय गर्ने है। यहाँ चाहिँ झर्नुपर्ने रहेछ नि त, ब्यागहरू लानुपर्ने रहेछ। हामी चाहिँ अहिले यहाँनिर डकुमेन्ट चेक भयो है हाम्रो यता इन्डियापट्टिबाट। अब यहाँबाट चाहिँ भइकन चाहिँ अब हामी यो ब्रिजमा छ, पानी ट्याङ्कीदेखि यतापट्टि मेची ब्रिज जस्तै भनौँ न, अब मेची ब्रिज चाहिँ भनौँ। यहाँनिर छ सबैजना, यहाँनिर बसिरहेको छ है। पर पनि हुँदैछ, पर चाहिँ नेपालबाट आउनेहरू।
यो डिटेलमा छ त अन्त।
लु अब हामी चाहिँ यहाँनिर त्यहाँदेखि अलिकति यता 5 मिनटको बाटो रहेछ है। यहाँ चाहिँ अब नेपाल इमिग्रेसन अब अफिस अब त्यही हो, यहाँ पनि त्यही हो, बोर्डरमा उयोहरू चेक हुन्छ होला डकुमेन्ट्सहरू हो। अन्त प्रोसेसहरू के के छ।
लगाउन थालेको अब।
मैले भनेँ नि पङ्कज दालाई आज भाउजूले फोन दिएन रहेछ।
अब हामी चाहिँ यहाँनिर नेपालको कस्टममा आइरहेको छ। यहाँनिर पनि अब यसो डकुमेन्ट्सहरू चेकिङहरू हुँदैछ नि त, सुविधा शाखा अरे नि त है। यहाँनिर पनि चेक गर्नुपर्ने छ, सबैजना यहाँ उत्रिरहेको छ हो। अब हामी यहाँबाट पनि निस्केको है, यहाँबाट पनि डकुमेन्ट्सहरू सबै चेक भयो, सबै भइसक्यो। अब हामी यहाँबाट निस्केको, यहाँबाट चाहिँ 8 किलोमिटर रहेछ त्यो होटल जुन चाहिँ हामी जहाँ जाँदैछ मेची ग्राउन्डमा है, 8 किलोमिटर खालि रहेछ यहाँबाट चाहिँ। ल अब हामी चाहिँ हिँडेको है, अब चाहिँ बाटोमा अपडेट हुँदै जान्छ है, तपाईँहरूलाई मेची ग्राउन्ड आयो भने देखाउने छु, हेर्दै आउनुहोस् है। फाइनली अब हामी आइपुग्यो हाम्रो डेस्टिनेसनमा, होटल मेची ग्राउन्डमा आइपुग्यो हामी है। यो बाटो चाहिँ अलिकति त्यो अफिसदेखि लिएर चाहिँ यहाँसम्म चाहिँ अलि हिँड्दाखेरि चाहिँ बाटो अलिकति एक दुई किलोमिटर जस्तो चाहिँ पुरा रफ रहेछ। यहाँ चाहिँ पुरा धुलै धुलो उड्ने बाटो रहेछ है। यति चाहिँ रफ रोडै छ, भर्खर बनिँदैछ, अब नेपाल पनि डेभलप हुँदैछ अझै है। अन्त ल अब हामी भित्र जाने है, यहाँबाट चाहिँ भित्र छ। अब यो भित्र चाहिँ यो चाहिँ फ्रन्ट फेस रहेछ है होटलको, यो गेट होटल मेची क्राउन भन्ने है, 5 स्टार होटल नेपालको। अन्त अब यहाँबाट चाहिँ अब हामी भित्रबाट हेर्नुहोस् के म हाम्रो अर्को बस त आइपुगेको छैन, हामी खालि छ यहाँ।
Welcome to Mechi Crown. Welcome to Mechi Crown, sir.
नमस्ते। यहाँ चाहिँ यसरी फादरहरूलाई चाहिँ स्वागत गर्दो रहेछ है। हाम्रो चाहिँ यता रहेछ। हाम्रो साथी सुधीर चाहिँ अघि बाइकमा पो आएछ, सुधीर र रानु चाहिँ हो। अब रुममा चाहिँ सुधीर र म परेको रहेछु हो।
हमर 2009 बाबे
जाउँ म।
कितना फ्लोर में जाएगा?
अब हामी रानुहरू पनि यही छ, सबैजना हामी यहाँ रहेछ। अब चाहिँ हामी हाम्रो रुमतिर जाँदैछौँ।
हेलो, हजुर, हेलो।
यो चाहिँ हाम्रो रुम, आम्मा, यो चाहिँ हाम्रो रुम हो। कस्तो छ सुधीर रुम?
एकदम दामी छ।
दामी छ है। यहाँदेखि चाहिँ यता बाल्कनी रहेछ हो, मजाको बाल्कनी रहेछ। यहाँबाट चाहिँ भ्यू देख्दो रहेछ नि त, बाल्कनीबाट चाहिँ यस्तो भ्यू देख्दो रहेछ।
यसमा चाहिँ आँप चाहिँ दामी फलेको रहेछ नि, आम्मामामामा। यो पाक्दाखेरि चाहिँ कति दामी चाहिँ देख्छ होला। यो चाहिँ यो बाल्कनीबाट देख्ने भ्यू हो है, आँप चाहिँ।
यहाँबाट चाहिँ अब उकालोबाट चाहिँ हेरिदिनुपर्छ है। यो पर चाहिँ कसिनो रहेछ है। अब हाम्रो चाहिँ लन्च टाइम हो। यो लन्च यहाँ लिइरहेको छ हामीले।
अरे भाइ, पोर्क भी तो चाहिए। चीज, नेपाली चिज।
अर्जुन।
ओ अर्जुन।
OODF है।
अनेस्टली भन्नु, सुने।
ठिकै छ, यति ठिकै छ नि, जस्ट उयो नगर्नु भइहाल्यो त।